भारतीय चर्चित अभिनेता प्रदीप रावतको 74 वर्षको उमेरमा निधन भएको छ। निधन कसरी भयो, भिडियोलाई एक लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला। ब्लड क्यान्सर, रक्त क्यान्सर पुनः बल्झिएपछि मुम्बईमा उपचाररत रहेका रावतको मंगलबार निधन भारतीय सञ्चार माध्यमले जनाएको छ। रावतको व्यवस्थापक सिद्धार्थ तिवारीलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले जनाएअनुसार प्रदीप रावत एक महिनाभन्दा बढी समयदेखि मुम्बईको अस्पतालमा उपचाररत थिए। अभिनेता यशपाल शर्माले पनि रावतको निधनको जानकारी इन्स्टाग्राम मार्फत सार्वजनिक गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। 4 दशकभन्दा लामो अभिनय यात्रामा रावतले हिन्दी, तेलुगु, तमिल तथा नेपाली फिल्म उद्योगमा समेत काम गरिसकेका छन्। उनले चर्चित टेलिभिजन श्रृङ्खला महाभारतमा पनि भूमिका निर्वाह गरेर प्रारम्भिक चर्चा कमाएका थिए। पछि उनले लगायत गजनी, सरफरोस, राउडी राठौर लगायत धेरै फिल्ममा शक्तिशाली खलनायकको भूमिका अभिनय गर्दै विशेष पहिचान बनाएका छन्। नेपाली फिल्म आबाट आमामा पनि उनले डेब्यू गरेका थिए। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको घन्टी दबाउन नभुल्नुहोला।